नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई सुनिल डेली अपडेटमा। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ अब सेयर कारोबार खाता खोल्नको लागि राष्ट्रिय परिचय पत्र नम्बर किन अनिवार्य भयो अनि पुराना लगानीकर्ताले के गर्नुपर्नेछ। सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल धितोपत्र बोर्डले नयाँ निर्देशन जारी गरेको छ। अबदेखि नयाँ सेयर कारोबार खाता खोल्ने बेला तपाईले अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर दिनुपर्नेछ। यसअघि केवाइसी फारममा केवल नागरिकता नम्बर मात्र लिन्थ्यो भने अब नागरिकताको सट्टा अतिरिक्त रूपमा राष्ट्रिय परिचय पत्र नम्बर राख्नुपर्नेछ। यसको उद्देश्य लगानीकर्ताको विवरणलाई अझै सुरक्षित र प्रमाणित बनाउनु हो। नेपाल स्टक एक्सचेन्जले पनि ब्रोकर कम्पनीहरूलाई यो नियम लागू गर्ने भनेको छ। केवल नयाँ खाता खोल्ने मात्र होइन, पुरानो कारोबार खाता भएका लगानीकर्ताले पनि आफ्नो केवाइसी अपडेट गर्नुपर्नेछ। त्यसैले तपाईँ पहिले नै सेयर कारोबार गर्दै हुनुहुन्छ भने आफ्नो ब्रोकर अफिसमा गएर राष्ट्रिय परिचय पत्र नम्बर अपडेट गर्न नबिर्सिनुहोला। यसरी गर्दा भविष्यमा कारोबारमा कुनै समस्या आउने छैन। सरकारले यसलाई अन्य धेरै क्षेत्रमा पनि अनिवार्य बनाउँदैछ, जस्तै सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बिमा, जग्गा किनबेच आदि। अब राष्ट्रिय परिचय पत्र नम्बर तपाईको दैनिक जीवनमा धेरै महत्त्वपूर्ण कागजात बन्न गइरहेको छ। यो जानकारी तपाईलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, हामीलाई सब्सक्राइब गर्नुहोस् र घन्टीको बटन थिच्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद।